हेलो साथीहरू, यस्तो छ, दामी भइरहेछ। उहाँहरू चाहिँ के गर्नु भइरहेछ कुनि, साग टिप्नु भइरहेछ। साग ए पानी परिरहेछ नि त, त्यही भएर। यो के छ लाग्यो ल, खोइ के भएको हो यस्तो हेलो साथीहरू, welcome to the my vlog. आज पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा, नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ कस्तो मौसम पनि क्या दामी भइरहेछ, पानी पर्न लागिरहेछ हाम्रोतिर चाहिँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ राबती खोला हो हाम्रो, यो देखिरहेछ नि, यो राबती खोला हो। मेरो लुगा चाहिँ तल सुसाइरहेछ राबती खोला। अहिले चाहिँ त्यति देख्दैन, जङ्गल देख्छ नि, तर हाम्रो ठाउँदेखि कस्तो खतरा हावा चलिरहेछ, डेन्जर आउँछ क्या यहाँ, बगर छेउमै पर्छ नि त। यो चाहिँ बुनीहरूको घर, पुरानो घर, नयाँ घर चाहिँ उता छ अहिले। हेर्न सक्नुहुन्छ राप्ती बगर हो यो। हाम्रो गार्डन चाहिँ यस्तो छ। अस्ति भर्खर रोपेको खुर्सानी सरदारले रोपेर कि यो चाहिँ वाटरमेलन। तिर जान्छु सिँढी चढेर। यो चाहिँ हाम्रो फुल, यहाँ चाहिँ छ हाम्रो गाउँ समाज। दामी भइरहेछ। उहाँहरू चाहिँ के गर्नु भइरहेछ कुनि, साग टिप्नु भइरहेछ। साग घरमा आइहालेँ, पानी पर्यो तर उता घुम्न जान्छु भन्ने सोचिरहेको थिएँ, पानी परिरहेछ नि त, त्यही भएर गएन म। बहिनीहरूलाई लिएर जान्छु भन्ने सोचिरहेको छु, पानी रोक्यो भने जान्छु हामी। लुगा चेन्ज गरिसकेको छु साथीहरू, चेन्ज गरेर हामी तिनजना जान लागिरहेको छौँ माथि यत्तिकै घुम्न। हाम्रो रश्मिता मिस चाहिँ गइसक्यो, अनि पछाडि मात्रै छु। कस्तो राम्रो देखिरहेको छ। यो के छ? यिनीहरू दुईजना चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछि पछि चल रहा हूँ। मैले चाहिँ अघि अर्कै लुगा लगाएको थियो, फेरि चेन्ज हानिदिएको क्या, फेरि कस्तो गाउँमा हिँड्दा नि त्यस्तो लुगा लगाएर हिँड्नु लाग्यो नि मान्छेले, त्यही भएर चेन्ज हानिदियो। उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ गीत गाउँदै। वाह, कस्तो राम्रो देखिरहेछ। अमृतले सामान चोर्यो, यहाँबाट चोर्यो, चोरी भयो। हेलो अमृत, हेलो भनिदेऊ। ओ के अरे म प्लेसीमा प्रडीको। हामी चाहिँ यतिकै हिँड्दा छु भिडियो बनाउँदै। म चाहिँ फुपू यताबाट निस्किँदै हुनुहुन्छ, अमृतको मम्मी। ट्र्याक्टर आउँदै रहेछ।
हेलो साथीहरू, आज चाहिँ हामी तिनजना घुम्न जाँदैछौँ। दिनभरि बस्दा बस्दा अल्छी लागेर अनि अब चाहिँ यता घुम्न जाँदैछु। हेर्न सक्नुहुन्छ यतातिर हाम्रो रश्मिता अस्मिता दिदी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो हेर्ने त यहाँ गालामा चाहिँ पिम्पल आएर यति ठुलो भएको छ।
गाइस, यो चाहिँ तपाईँहरूको लागि ल, मलाई माया गरिदिनु ल, सब्सक्राइब गरिदिनु नबिर्सिकन,
अनि त्यसपछि यो पिम्पल सानो थियो, अहिले चाहिँ ठुलो भएको छ नि त, हेर्न सक्नुहुन्छ। हाम्रो डल्ली दिदीलाई एकदम धेरै साथ सपोर्ट दिनु होला तपाईँहरूले, लाइक कमेन्ट subscribe
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु
गरिदिनुहोस् हाम्रो डल्ली दिदीलाई। हाम्रो डल्ली दिदीलाई अगाडि बढ्नको लागि, अगाडि यसरी यसरी बढ्नको लागि चाहिँ एकदम धेरै साथ दिनु होला हजुरहरूले। अनि हाम्रो डल्ली दिदीको लागि है, दिदी अग्लो हुनको लागि टिप्सहरू दिनु त गाइस, हाम्रो दिदी अग्लो होस् मभन्दा। अहिले चाहिँ एकदम होचो छ हेर्नु त।
अग्लो नै छु। यो त यसरी खुट्टा उचालेर हिँड्ने भएर हो, नत्र मभन्दा चाहिँ छैन बहिनी।
नो छैन।
म अलि निहुरेर हिँडिरहेको छु नि त, यसरी हिँड्नु।
हाम्रो यता हुनुहुन्छ फुलकुमारी मिसज्यू, उहाँ चाहिँ एकदम धेरै लजाउनुहुन्छ नि त। कुमारीज्यू यता लजाउँदै हुनुहुन्छ। लजाउँदिनँ भाइ, I love you.
के बोले भाइ? अब के बोले?
अघि चाहिँ पानी पर्न थालेको थियो, अहिले चाहिँ घाम लाग्यो फेरि। एकदम धेरै चर्को घाम लागिरहेछ हौ। ए गाइस, अस्ति मैले आँप चोरेको थिएँ नि त, त्यो ठाउँ आइपुगेँ त।
चुतिया नम्बर 1 यता यता हेर चुतिया नम्बर। साथीहरू हाम्रो बहिनीहरू के टेनमा पढ्दाखेरि के अनि एक्जाम दिएको थियो अरे। अनि त्यहाँबाट एक्जाममा नेताको नाम के के को नाम सोधेको थियो, नेताको होइन मन्त्रीको कि के को नाम सोधेको थियो अरे। अनि के के होला है त्यसको नाम भनेको थियो अरे, के कास्ट होला भनेर सोधेको अरे। अनि उसको साथी चाहिँ रहेछ, हाम्रो बहिनीहरूको साथी चाहिँ ओली थियो अरे कि, ओली भनेर तेरो बाउ ओली भनेर। अनि मलाई कति हाँस उठ्यो कि, म त हाँस्दा हाँस्दा कति हाँस उठ्यो होइन। ओली होला भनेर सोधेँ अरे, भने अरे कि उसले चाहिँ। अनि त्यहाँबाट रश्मिताले अनि तेरो बाउ ओली भनेर कि मलाई कति हाँस उठ्यो। अनि हामी चाहिँ तलतिर जाँदैछु
पैसामा पनि
बस्तीपुर कुनाटोल, यो चाहिँ कुनाटोल हो। अनि यो चाहिँ यता हेटौँडा जाने, यता चाहिँ हेटौँडा जाने, यता चाहिँ यहाँदेखि तलतिर चितवन जाने बाटो। तपाईँहरू कोही हुनुहुन्छ भने भन्नुहोला, यो ब्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ स्कुटरमा बस्दै हुनुहुन्छ क्या उहाँ, हिरो बनेर क्या, अझ कुन चाहिँ सर हो, तर मैले सरज्यू चाहिँ यता हेर्दै ऊ चाहिँ तलतिर गइसक्यो। सबिना चाहिँ रश्मिता चाहिँ नजाने भनेर गुडुङ भनेर, आकाशले पनि गुरुङ गुरुङ हुन्छ जतिखेर नि, त्यही भएर हामी नगयो क्या। तामाङहरूको तामाङ भन्दैन कि कहिले, गुरुङ गुरुङ भन्छ। अनि हामी चाहिँ नजाने भयो, तलतिर गयो भने पानीले भिज्छ नि त हामी, अनि त्यही भएर म तलसम्म चाहिँ जान्छु, त्यहाँ बस्छु एकछिन अनि फर्केर आउँछु हामी। फेरि एकैचोटि रोडमा हो नि, एकैचोटि मेन रोडमा तल। मैले चाहिँ नयाँ चप्पल लगाएको ल, पानी पर्ला जस्तो नि भइरहेछ, घाम पनि लागिरहेछ, खोइ के भएको हो यस्तो। हामी चाहिँ यतै बस्नुपर्ने हुन्छ, यहीँ बसौँ न ढुङ्गामा, यहाँ ढुङ्गामा कस्तो राम्रो ढुङ्गा रहेछ। म चाहिँ यहाँ बस्दिएको किनकि गरम भइरहेको थियो नि त, त्यही भएर शीतल खोज्दै आएँ। सबिना चाहिँ यहाँ बस्दैछ, रश्मिता मिस चाहिँ यता उभिरहेछ। उहाँ चाहिँ अप्सरा जुरेली। अप्सरा अप्सरा रे उहाँहरू दुईजना चाहिँ भागिसक्यो एकजना।
हामी चाहिँ हेरेको फेरि।
हिँड्दैछु माथिबाट घर फर्किन्छ एकछिनभन्दा पनि बस्नु हामी।
हेलो गाइस, हामी चाहिँ अब घर फर्किँदैछौँ, बस्नलाई अल्छी लाग्यो।
लाग्यो
राम्रो राम्रो बोयफ्रेन्ड भेट्छु कि भनेर यता रोडतिर हेर्न आएको है, बोयफ्रेन्ड पनि छैन रहेछ।
नाटक गरेर
राम्रो राम्रो बोयफ्रेन्ड पनि देखेनौँ। राम्रो राम्रो बोयफ्रेन्ड दाजुहरू कता जानुभएको? यतातिर आउनुहोस् न है। राम्रो राम्रो बोयफ्रेन्ड दाजुहरूलाई पटाउँछु भनेर ठुलो सोच बोकेर आएको थियो, तर भेटेन। अनि हामी घर फर्किँदैछौँ। यो चाहिँ राम्रो बोयफ्रेन्ड दाजुको लागि।
आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। बाई बाई साथीहरू।